एउटा कुराको चाहिँ साह्रै पश्चाताप हुन्छ, रिग्रेट हुन्छ। के भन्दा मैले किन नाइ भन्न पहिले सिकिनँ भनेर के, नो भन्नको लागि होइन। जुन दिनदेखि मैले नो भन्न सिकेँ केही कुराहरूलाई अनि आफूले आफूलाई प्रायोरिटीमा राख्न सिकेँ, अनि लाइफ कति सजिलो भयो। एउटा नो भन्न मात्रै गाह्रो भयो, त्यसपछि आउने डिसिजन्सहरू, निर्णयहरू यति सजिलो भयो होइन। जस्तै मानौँ न, पहिला पहिला मैले यो केही वर्षदेखि गरिरहेको छु पब्लिक अवेरनेस, जनचेतनाको लागि एकदम आफूले I have put myself out there भन्छ नि, एकदम भनरेबल बनाएर सबैको अगाडि होइन, सबै कुराहरू के जहाँ जहिले जे वेबिनार भने पनि पडकास्ट भने पनि जताततै गएर बोलेँ, जताततै के अरे भने होइन। अनि त्यो it's so taxing, कस्तो भने इमोसनली ड्रेनिङ हुन्छ नि, you have to be prepared. अनि जसुकै केही गर्दिनँ भने पनि एकदमै त्यो माइने बोझ बर्डन जस्तो फिल हुन्छ नि होइन। नेचुरली आउँदैन कि कति कुराहरूमा you have to be prepared, पब्लिकमा गएर बोल्ने भनेको गाह्रो हुन्छ नि होइन। अनि एकदमै क्यालकुलेटेड, पोलिटिकली करेक्ट होइन, सबै कुरामा चाहिँ you have to be very conscious of के कुरा भन्ने भनेर होइन। अनि मैले कसैलाई नाइ भने पहिला पहिला के अब मान्छे रिसाउँछ कि ला, कहिले मैले मिस आउट गरेँ कि अरू कति मान्छे कहाँ पुग्थ्यो कि एउटा मान्छेलाई केही फरक पर्थ्यो कि भनेर आफूलाई डर के होइन, ला यो मान्छे फेरि मलाई केही नराम्रो भन्ने हो कि भनेको जस्तो लाग्ने कि। अनि it took lot के, सयौँवटा वेबिनारहरू गरेँ कि मैले, एभ्री फ्री अफ कस्ट होइन, सबै थोक के पडकास्टहरू यताउता होइन। अनि जुन दिन चाहिँ मैले होइन यो कुरा चाहिँ नि मैले गरेर मेरो आफ्नो फ्यामिली टाइम, मेरो आफ्नै टाइम, अनि यसले कति इमोसनल बर्डन मलाई दिएको छ होइन, I have to stop it, केही फरक पर्दैन भनेर जब मैले डिसाइड गरेर नाइ भन्न थालेँ नि होइन, मैले ब्रेक लिएको छु अहिले, पछि भयो भने भनौँला भनेर मैले नाइ भन्न थालेँ होइन। अनि त्यसपछि त नाइ मात्र भन्ने भयो, अहिले मैले गर्ने गरेको छैन भनेर भन्दै सकियो के। त्योभन्दा पछि आउने यो त्यो त्यो मैले सोच्नै परेन। अनि it has become so much easier लाइफमा के। कति कुराहरू अब कोही साथीभाइकोमा बोलायो भने पनि होइन, भनौँ न जे कुरामा पनि कसैले मलाई यो फ्री वेबिनार भइरहेछ, फ्री के क्याम्प गर्न लगाइरहेको छु, के गर्न लगाइरहेको छु भनेर होइन, के हुँदो रहेछ भने तपाईँ त्यहाँ एभाइलेबल भयो भने अनि मान्छे यो मान्छे त जसलाई पनि जसले पनि गर्छ भनेको जस्तो they take it for granted होइन कति कुरामा के। अनि they ask for के, जहाँ चाहिँ तपाईँको आवश्यकतै छैन त्यतिकै आइदेऊ न भनेको जस्तो करकाप गरेर यताउता यताबाट उताबाट होइन एकदम फोर्स गरेर गरिरहेको हुन्छन्। अनि when you decide and say एकचोटि मात्रै निर्णय चाहिँ नि होइन मैले गर्ने गरेको छैन, मेरो फ्यामिली टाइम म कम्प्रोमाइज गर्दिनँ, पछि भएछ भने खबर गरौँला, अहिले चाहिँ I'm sorry I have to pass भनेर सजिलै त्यही भनिदिन्छु, I wish I could भनेर होइन, म चाहन्थेँ तर म सक्दिनँ भनेर भन्दाखेरि तपाईँहरू पनि याद गर्नु न, कति कुराहरू तपाईँलाई मन नलाग्दा नलाग्दै करकापमा गरिराखेको हुन्छ, अर्कोले के भन्ला, रिसाउला अथवा के भाउ खाएको भन्ला, घमण्डी भन्ला, अथवा हुन्छ नि कस्तो मातेको भन्ला अथवा के भन्ला भनेर चाहिँ हामीले कति कुरा मन नलागी नलागी गरिरहेको हुन्छौँ नि होइन। खुसी पनि दिँदैन कि केही समयपछि त त्यो it becomes part of a जिम्मेवारी भनेर आफूलाई जस्तो फिल हुने, तर बर्डन जस्तो हुँदो रहेछ होइन। त्यो कुरा गरेपछि चाहिँ मलाई एकदमै सजिलो भएको छ। इभन मान्छेका खाना खाना बोलाउनु मान्छेलाई अरूलाई होइन, बच्चाहरूको बर्थडेमा बोलाऊ अथवा अरूकोमा जाऊ अथवा केमा जाऊ होइन, अथवा कतैकोमा गयो भने नि मलाई चाहिँ नि सकभर when you start to prioritize yourself होइन, आफ्नो लागि तपाईँले आफूले आफूलाई माया गर्न थालेपछि, आफूले आफूलाई के निडहरू, आफ्नो वरिपरिको कुरालाई चाहिँ ध्यान दिन थालेपछि होइन, मा रमाउन थालेपछि आफ्नै एक्लोपनमा पनि ए सजिलै होइन चाहन्थेँ तर मेरो यो पहिला नै प्लान छ, मेरो I wish मेरो फ्यामिलीलेसँग टाइम बिताउन चाहन्छु, मेरो यस्तो छ उस्तो छ भनेर होइन, you can यो मन त छ तर सक्दिनँ भनेर राम्रै मुखले के सिधै सक्दिनँ भनेर आउँदिनँ, मलाई मन छैन भनेर भन्नुभन्दा पनि होइन, एकचोटि मन छैन मेरो प्रायोरिटीमा पर्दैन भनेको एउटा साथी रिसायो कि मसँग हुन्छ नि, उसले भनेको थियो जाउँ साथीहरूसँग कता क्याम्पिङ जाउँ कता जाउँ भनेर भनिरहेको थियो, मलाई मेरो फ्यामिलीलाई छोडेर उसँगको फ्यामिलीसम्म किन जानु होइन। अनि मैले भनिदिएको त उसले त रिसाएर बोल्नै छोड्यो, ल भइहाल्यो बाई बाई भन्ने मैले पनि। त्यो यो कुरा चाहिँ याद गर्नु है, तपाईँहरूले पनि कति गर्नुहुन्छ।